चाहिँ जित्ने जस्तो देखियो, तर राष्ट्रिय पार्टी चाहिँ बन्दैन, एकजना पार्टी एकजनाले जित्नको लागि यिनीहरूले यो हल्लीचल्ली गरे भनेर उनीहरूले त्यसरी विश्लेषण गर्थे। तर जब चुनावको नतिजा आयो, चुनावको नतिजा आएपछि तिनीहरूको दिमागमा घन्टी बज्न त्यहाँदेखि नै सुरु भयो। उनीहरूले एक्सपेक्ट त्यो चाहिँ गरेका थिएन। र त्यो समयक्रम अनुसार हामीले उपनिर्वाचनमा 3टा सिटमा हामीले 2टा सिट जित्यौँ। त्यसपछि त ल अब राष्ट्रिय स्वतन्त्र पार्टीले त बर्बाद नै पार्ने भयो भनेर उहाँहरूले त्यसरी हामीलाई सोच्नुभयो। र विगत भर्खर हाम्रो असोजको 1 र 2 गते काठमाडौँमा हाम्रो राष्ट्रिय भेला पनि भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यहाँ पनि के भइदियो भने हामीले एक्सपेक्ट गरे भन्दा डबल साथीहरू त्यहाँ उपस्थित भइदिनु भयो क्या। त्यहाँ त सबैले निगरानी गरिरहेको हुन्छन्, ओहो यिनीहरूको त यत्रो मानस बनिसकेछ, यत्रो जनमानस बनिसकेछ, यत्रा विज्ञ मान्छेहरू आइसक्नु भएछ भनेर उनीहरूले जुन खालको हामीलाई अहिले भाव प्रकट गर्छन् त्यो चाहिँ त्यसैको नतिजा हो जस्तो लाग्छ। ल अहिले हामीले जस्तै पार्टी सभापतिज्यूको पनि मैले अलिकति कुराहरू गर्नुपर्छ। जुन राजनीतिक प्रतिशोध भनेका थियौँ त्यसमा चाहिँ अन्य राजनीतिक दलका साथीहरूले के भन्नुभयो भने हजुरहरूले मजाले प्रतिवाद गर्दा हुन्छ, कसरी पनि राजनीतिक प्रतिवाद हो भनेदेखि राजनीतिक जुन उहाँहरूले गरिराख्नु भएको छ त्यसमा चाहिँ जस्तै पार्टी सभापतिज्यूलाई हिरासतमा लैजाँदाखेरि कुन दिन थियो भने दसैँको पूर्णिमाको भोलिपल्ट जब कास्की जिल्लाका न्यायाधीशहरू 7जना जिल्ला न्यायाधीशहरू हुनुहुन्छ, त्यसमध्येमा 6जनालाई बिदामा राखेर नेपालगञ्जदेखि एउटा न्यायाधीशलाई बोलाएर साँझको 3:30 बजेतिर, दिउँसोको 3:30 बजेतिर उहाँलाई हाजिर गराएर र एकल इजलास बसेर उहाँको पक्राउ पुर्जी जारी भएको छ। त्यहाँदेखि नै प्रतिशोध हो भनेर हामीले प्रष्ट रूपमा भन्न सक्छौँ। किनभने जिल्लामा के हुन्छ भने कसको डेस्कले त्यो को न्यायाधीशले त्यो विषयमा छलफल गर्ने भनेर चाहिँ गोला प्रथाद्वारा गरिन्छ। अन्य 6वटा न्यायाधीश पनि त्यस दिन उपस्थित भइदिएको भए पक्राउ पुर्जी जारी हुने त्यस्तो खालका आधारहरू केही पनि थिएन। त्यहाँ त के गरियो भने जसरी भए पनि रवि लामिछानेलाई पक्राउनुपर्छ भनेर त्यो पक्राउ पुर्जी जारी गरेको हामीले देख्यौँ। र त्यो सँगसँगै हामीले विभिन्न चरणका सडकका आन्दोलनहरू पनि गऱ्यौँ र विभिन्न राजनीतिक दलका साथीहरूले अदालतलाई प्रभावित पार्नलाई यहाँहरूले प्रदर्शनहरू गर्नुभयो भनेर पनि हामीलाई आक्षेप लगाउनुभयो। र हामीले के चाहिँ बुझ्नुपर्छ भने रवि लामिछाने हिरासतमा रहँदै गर्दा 52 दिनसम्म उहाँको अदालती प्रक्रिया केही पनि सुरु भएको होइन। 52 दिनसम्म उहाँलाई प्रहरीले मात्र हप्ता 10 दिन कति दिन म्याद थपेको छ त्यही अनुसार अदालत लैजान्थ्यो र म्याद मात्रै थप्थ्यो, अरू अदालती प्रक्रिया न्यायिक प्रक्रिया सुरु भएको होइन। यसमा स्पष्ट हुनुपर्छ। र जब न्यायिक प्रक्रिया सुरु भयो त्यसपछि हामीले कुनै पनि प्रदर्शनका कार्यक्रमहरू गरेका छैनौँ र हामीले न्यायालयलाई विश्वास गर्छौँ भनेका छौँ र विश्वास पनि गर्नुपर्छ, किनभने न्यायभन्दा माथि अरू कोही पनि छैन, कानुनभन्दा माथि अरू कोही पनि छैन र न्यायालयप्रति हामीले विश्वास व्यक्त गर्नु नै पर्छ।